मन्तव्य प्रस्तुत गरेर गइसक्नु भएको छ मंगोल नेसनल अर्गनाइजेसन, मंगोल अनलाइन टेलिभिजनका प्रमुख साथै कोशी प्रदेशका मूल आयोजक सभा सदस्य अर्जुन लोहार लिम्बूज्यू। उहाँले विश्वमा नै गुलाम नभएको देश भनेर नेपाललाई चिनिन्छ, तर अदृश्य रूपमा हामी अहिले पनि गुलाममा छौँ भन्ने कुरा प्रस्ट्याएर गइसक्नु भएको छ। साँच्चै नै हामी पल पलमा यहाँका शासकवर्गहरूले हामीमाथि, हामी मूलवासी मङ्गोलहरूमाथि यहाँको शासकवर्ग क्षेत्री बाहुनहरूले अदृश्य रूपमा हामीलाई थिचोमिचो गरेर हामीलाई गुलाम बनाइरहेको छ। अब हामी यसरी सधैँभरि गुलाम भएर मात्र होइन कि अब हामीले यो देश चलाउने, अब यहाँका शासक बन्न पर्छ भन्ने प्रेरणा दिएर जानुभएको छ। त्यसैले फेरि पनि मैले मन्तव्यको क्रमलाई जोड्दै स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। केन्द्रीय सदस्य हुनुहुन्छ युवा नेत्री प्रबिना थापा मगरज्यू, उहाँलाई छोटो मन्तव्यको लागि स्टेजमा निमन्त्रणा गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालिका बहिनीलाई। मंगोल नेसनल अर्गनाइजेसन प्रान्तीय मधेस प्रान्तीय सभाको यस ऐतिहासिक प्रथम अधिवेशन कार्यक्रममा सभाध्यक्षताको आसन ग्रहण गरिरहनुहुने सभाध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएका मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता दिलीप धिमालज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुहुने मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रचार प्रसार सचिवज्यू, अन्य केन्द्रीय सभाबाट पाल्नुहुने केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुहुने जिल्ला सभाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मंगोल मायाले भरिपूर्ण क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। जय मंगोल। मंगोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुज्यूले मुलुक परिवर्तन भनेको वैचारिक क्रान्तिबाट हुनुपर्छ भनेर वैचारिक रूपमा लडाइँ लड्न सिकाउने एकजना महान व्यक्तित्व भनेको डाक्टर गोपाल गुरुजी हुनुहुन्छ। मुलुकमा काङ्ग्रेस, एमाले, माओवादी लगायत विभिन्न बाहुन छेत्रीबाट सञ्चालित राजनीतिक पार्टीहरूले यो देशको परिवर्तन गर्नको लागि बन्दुकको नालबाट निस्केको गोलीले मात्रै सम्भावना छ भनेर यहाँका मगर गुरुङ राई लिम्बूहरूलाई एक अर्कामा लडाउने भिडाउने काम गर्दै गर्दा त्यो हुलबाट मुलुकमा त्यसरी चाहिँ हामीले अब क्रान्ति गर्नुपर्छ, गोली चलाउनुपर्छ, लड्नुपर्छ, झगडा गर्नुपर्छ भनेर सिकाउने बाहुन छेत्रीहरूको राजनीतिक पार्टीको हुलबाट निस्केर डाक्टर गोपाल गुरुज्यूले अब नेपालको राजनीति परिवर्तन भनेको बन्दुकको गोलीबाट निस्केको, बन्दुकको नालबाट निस्केको गोलीबाट नभइकन यहाँका 80% मूलवासी मङ्गोलहरूको राजनीतिक चेतनाबाट निस्केको अथवा मन मस्तिष्कबाट निस्केको चेतनाले मात्रै देशको विकास सम्भावना छ भनेर तपाईँ हामीलाई आज राजनैतिक रूपमा एउटा वैचारिक बहस गर्नको लागि, वैचारिक राजनीति गर्नको लागि आज डाक्टर गोपाल गुरुज्यूले छोडी जानुभएको पवित्र मार्गदर्शन मंगोल नेसनल अर्गनाइजेसन नै काफी छ भन्ने कुरा आजको यस मधेस प्रान्तीय सभाको प्रथम ऐतिहासिक अधिवेशनको खुला घोषणा सभाको सहभागिताले पनि जनाइराखेको अवस्था छ। अस्ति भर्खर मात्रै उपनिर्वाचन सम्पन्न भयो। वैशाख 10 गते तनहुँ जिल्लाको क्षेत्र नम्बर 2बाट पनि उपनिर्वाचनमा भाग लिएको थियो। त्यसै गरी बारा जिल्लाको क्षेत्र नम्बर 2बाट पनि निर्वाचनमा भाग लिएको थियो। त्यसै गरी यता चितवन जिल्लाको क्षेत्र नम्बर 2बाट पनि उपनिर्वाचनमा भाग लिएको थियो। त्यतिखेर उपनिर्वाचनमा भाग लिँदै गर्दाखेरि र मंगोल नेसनल अर्गनाइजेसनका कुनै पनि उम्मेदवारहरू, कुनै पनि नेता कार्यकर्ताहरूले उम्मेदवारमा भाग लिएर अनुभव नलिएको सायद कमै हुनुपर्छ। सबैजना नेता कार्यकर्ताज्यूहरूले उम्मेदवार बनेर आफ्नो अनुभवहरू बटुल्ने कार्य भइसकेको अवस्था छ। त्यतिखेर हामीले भोट माग्दै जाँदाखेरि एउटा मान्छेले हामीलाई एउटा गाउँमा पुग्दाखेरि के भन्यो भन्दा, लमजुङ जिल्लामा हाम्रो एकजना मेरो भाइको, मेरो दिदीको छोराले भाग लिएको थियो, जम्मा 3 भोट ल्यायो भने हि गरेर हाँस्यो त्यो दिदी। अनि मलाई त्यतिखेर एकदम अनौठो लाग्यो। के अनौठो लाग्यो भन्दाखेरि यतिखेर तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले लिएर चुनावमा उत्रिँदै गर्दाखेरि र थोरै भोट ल्यायो भनेर खिसी तिउरे गर्ने व्यक्तिहरूलाई यो थाहा छैन कि उहाँले एउटा महान कार्य गर्दै हुनुहुन्छ। आज मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले चुनाव चिन्ह लिएर उठ्ने उम्मेदवारहरूले सायद 3 मत, 2 मत, 1 मत ल्याउनेले पनि इतिहास रचेको छ र धेरै मत ल्याउनेले पनि इतिहास रचिएको छ। कसरी इतिहास रचिएको छ भन्दाखेरि तपाईँको अब मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्ने कुनै पनि शक्ति अब विश्वमा त के नेपालमा पनि आएको छैन भन्ने कुरा त नेता कार्यकर्ताज्यूहरूले पटक पटक भनिराख्नु भएको छ। त्यस कारणले पछिल्लो दिनहरूमा जब मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुग्छ त्यतिखेर 2079 सालमा चुनावमा भाग लिएका उम्मेदवारहरूले 3 भोट ल्यायो भन्दाखेरि कति गर्व हुन्छ होला त्यतिखेर। ओहो, त्यो समयमा पनि एउटा तपाईँ जस्तो एउटा उम्मेदवारले 3 भोट ल्याउनु अथवा त्यो समयमा पनि 2500, 1500, 2000 भोट ल्याउनु भनेको सानोतिनो कुरा होइन भन्ने कुरा जब मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्छ नि त्यसपछि त्यसको चाहिँ महत्त्व त्यतिखेर हुन्छ। त्यतिखेर जब मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसकेपछि त्यो मान्छेले, खिसी तिउरी गर्ने मान्छेले म पनि चुनाव चिन्ह भाले लिएर 3 भोट भए नि ल्याउँथ्यो भन्दाखेरि पाउनुहुन्न, किन भन्दा त्यो समय बितिसकेको अवस्था हुन्छ। त्यस कारणले डाक्टर गोपाल गुरुज्यूले प्रतिपादन गर्नुभएको मङ्गल दर्शनमा तपाईँ हामीले गर्ने हरेक क्रियाकलापहरू आज ऐतिहासिक बन्दै गइरहेको छ। आजको यो सभा पनि ऐतिहासिक भइराखेको अवस्था छ। आज हामी यहाँ आएर बोलेको पनि एउटा ऐतिहासिक बनेको छ र आज ज्ञानबहादुर स्याङ्पोज्यूको अध्यक्षतामा एउटा प्रान्तीय सभाको प्रथम ऐतिहासिक अधिवेशनबाट एउटा पदाधिकारीहरू चयन हुनुभएको छ। यो पनि एउटा ऐतिहासिक कार्यक्रम नै हो। जिन्दगीमा सबैभन्दा ठुलो कुरा भनेको जसले ऐतिहासिक काम गर्छ त्यो नै ठुलो कुरा हो। तपाईँ हाम्रो समाजमा कस्तो कुरा छ भन्दा जसको धेरै सम्पत्ति छ, जसको गाडी घोडा छ, त्यो नै ठुलो मान्छे जस्तो लाग्छ। वास्तवमा त्यो होइन। सबैभन्दा ठुलो कुरा भनेको तपाईँ हामीले अस्तित्व प्राप्त गर्नु हो र त्यति मात्र नभइकन अस्तित्व प्राप्त गर्नको लागि सङ्घर्ष गर्नु नै ठुलो कुरा हो। धन सम्पत्ति, गाडी घोडा, जग्गा जमिन इत्यादि, मोबाइल भन्ने कुरा, तपाईँको सुन चाँदी भन्ने कुरा तपसिलका कुरा हुन्। त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको अस्तित्व हो। मंगोल नेसनल अर्गनाइजेसनले आज अस्तित्व प्राप्त गर्नको लागि सङ्घर्ष गरिरहेको कुरा यहाँहरूलाई जानकारी नै छ। तपाईँ हामीले अरू राजनीतिक पार्टीहरूलाई धेरै पटक हेरिसक्यौँ। काङ्ग्रेस, एमाले, माओवादी, जसपा, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता धेरै राजनीतिक पार्टीहरूलाई हेरिसक्यौँ। अहिले जल्दोबल्दो रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा घन्टीले यतिखेर चुनाव भ्वाक्कै जितिराखेको अवस्था छ। अघि पूर्ववक्ता साथीहरूले भन्दै हुनुहुन्थ्यो, खहरेको भेल मान्छे बगाउने, ढुङ्गा बगाउने तरिकाले आउँछ अनि त्यसपछि सुक्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जल्दोबल्दो रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि के हो? यो एउटा खहरेको भेल हो। तपाईँ हेर्दै जानुहोस्, तपाईँ मूल्याङ्कन गर्दै जानुहोस्, अब यो सुक्न धेरै बेर लाग्दैन, सुक्छ, यो एक दिन सुकेरै जान्छ। तपाईँले चाहिँ यो कुरा ख्याल राख्नुहोला। मैले त्यतिखेर पनि भनेको थियो, मैले पनि तनहुँ जिल्लाबाट के अरे प्रतिनिधि तथा प्रदेश सभाको चुनावमा भाग लिँदै गर्दाखेरि साथीहरूले मलाई पनि खिचित्युरी गरेको थियो कि महामानव युग पुरुष डाक्टर गोपाल गुरुज्यू जस्ता व्यक्तिलाई खिचित्युरी गर्ने हाम्रो समाजले तपाईँ हामीलाई खिचित्युरी गर्नु भनेको त्यति ठुलो कुरा होइन। त्यस कारणले अरूले जे जस्तो भए पनि हाम्रो गन्तव्य, हामी पुग्ने स्थान क्लियर छ, निश्चित छ, हामी एक दिन अवश्य पुग्छौँ भनेर हाम्रो पाइलाहरू हामीले रोकिनु हुँदैन। हाम्रो पाइलाहरूलाई हामीले ठकाइ मार्नको लागि हामी त्यसलाई चाहिँ रोक्नु हुँदैन भन्ने मैले यहाँहरूलाई यहाँबाट उद्घोषण गर्न चाहन्छु। मैले अघि नै भने कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै अहिले नेपाली जनताहरूले भोट दिएर जिताउँदै गर्दाखेरि त्यतिखेर मलाई के भनेको थियो भन्दा मंगोल नेसनल अर्गनाइजेसन स्थापना भएको आज 34 वर्ष भएछ। 34 वर्षको समयसम्ममा एउटा सिट पनि जित्न नसक्ने मंगोल नेसनल अर्गनाइजेसनमा भाग लिएर के गर्छौ तिमीले भनेर मलाई धेरैजनाले क्वेसन गरेको थियो। त्यतिखेर के पनि भनेको थियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी कि उसले 4 महिनामा दर्ता गरेर यत्रो 20-21 जना सांसद जितिसक्यो, तिमीहरू अहिले पनि लखर लखर मङ्गोल भन्दै हिँड्छौ भन्ने कुरा पनि आएको थियो। त्यतिखेर मैले के भनेको थियो भन्दा बजारमा पनि तपाईँको नक्कली सामानले छिटो मार्केट लिन्छ। जुन चाहिँ नक्कली सामान छ नि त्यसले बजारमा छिटो मार्केट टटाइहाल्छ, बिक्री वितरण पनि धेरै हुन्छ। जब यो कुरा चाहिँ नक्कली हो भन्ने कुरा थाहा पाएपछि ग्राहकले त्यो सामान कहिले पनि किन्ने छैन। त्यस कारणले यतिखेर नक्कली सामानको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा चुनाव जितेर गयो। तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई चिन्न नसक्नु नै भुल हो, चिन्नु पर्ने थियो, चिन्न सकेन। अब आउँदो दिनहरूमा तपाईँ हामीले त्यस्तो भुल गर्नु हुँदैन। तपाईँ मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक लडाइँ भनेको भावी आउने सन्ततिहरूलाई पेटभरि खुवाउने, यो देशको मालिक बनाउने, यो देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री बनाउने, यो देशको अथवा यो देशको चाहिँ मुख्यमन्त्री बनाउने राजनीतिक लडाइँ भएको कारणले हामी अब चुक्नु हुँदैन। हामी चुक्यौँ भने भावी आउने सन्ततिहरूले तपाईँ हामीलाई ठुक्नेछ। तपाईँहरूलाई थाहा छ होला हाम्रो समुदायमा कति ब्रिटिसे लाहुरेहरू छन्, इन्डिया लाहुरेहरू छन्, नेपाली लाहुरेहरू छन्, सिङ्गापुरे लाहुरेहरू छन्। अलिकति बुद्धि हुने सिङ्गापुरे लाहुरे, अलिकति बुद्धि हुने इन्डियन लाहुरे, अलिकति बुद्धि हुने ब्रिटिसे लाहुरेहरूले ठाउँमा गएर जग्गा जमिन किन्यो र अलिकति बुद्धि नहुने लाहुरेहरूले खाएरै सकायो। अहिले के भन्छ छोरा नातिहरूले, फल्नाको बाउले फल्ना ठाउँमा यत्रो ठुलो घर बनायो, जग्गा जमिन जोड्यो, गाडी घोडा जोड्यो, तर हाम्रो बाजे थुक्का रक्सी खाएर सकायो भनेर थुक्छ नि। भोलिको दिनमा पनि फल्ना फल्नाले मङ्गोल दर्शन हामी यो देशको मालिक हो भनेर सङ्घर्ष गरेर गाउँ गाउँमा पुग्दाखेरि, त्यसको बारेमा वकालत गर्दाखेरि, त्यसको बारेमा निडर भएर लड्दाखेरि तपाईँ कुन ठुलोमा हुनुहुन्थ्यो भनेर भावी आउने सन्ततिहरूले तपाईँलाई औँलाले घोच्नेछ, तपाईँलाई लात हान्नेछ। त्यो कार्यबाट जोगिनको लागि तपाईँको एउटा चाहिँ निडर भएर अगाडि बढ्न सक्नुपर्दछ कि बाहुन छेत्रीको राजनीति पार्टीले तपाईँ हाम्रो मुक्ति हुँदैन भन्ने कुरा त डाक्टर गोपाल गुरुजीले आजभन्दा 34 वर्ष अगाडि नै बोलिसक्नु भएको छ र तपाईँ हामीले पनि भोगिसकेका छौँ कि बाहुन छेत्रीहरू के गर्छ त भन्दा रूप धारण गरेर परिवर्तन गरेर आउँछ। कहिले काङ्ग्रेस भनेर आउँछ, कहिले एमाले भनेर आउँछ, कहिले माओवादी भनेर आउँछ, कहिले जसपा भनेर आउँछ, कहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आउँछ, कहिले के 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 भनेर बाहुन छेत्रीहरू चाहिँ तपाईँ हाम्रो अगाडि रूप फेरेर आउँछ। त्यो रूप चिन्न सक्नुपर्दछ। यदि त्यो रूप नचिनिकन मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्न सक्नु भएन भने हाम्रो भावी आउने सन्ततिहरूको दयनीय अवस्था हुनेछ, योभन्दा पनि कङ्गाल हुनेछ, योभन्दा पनि गरिब बन्नेछ। अस्ति मात्रै हामीले के भन्छौँ, फल्ना बाहुनले त गरेन, फल्ना बाहुनले गर्छ कि भनेर त्यस्तो गर्छौँ कि हामी चाहिँ। वास्तवमा बाहुन छेत्रीहरू कुनै पनि भ्रष्टाचारी नहुनिकन बस्न सक्दैन भन्ने कुरा अस्ति भर्खर मात्रै सम्पन्न भएको संसदीय दलको बैठकमा तपाईँको सांसद भवनमा नेपाली काङ्ग्रेसको एउटा नेपाली काङ्ग्रेसबाट चाहिँ जितेर गएका के अरे शशाङ्क कोइराला भन्ने बाहुनले के भनेर बोल्यो तपाईँलाई थाहा होला, सामाजिक सञ्जालमा त्यो छ्यापछ्यापै आएको छ। त्यो बाहुनले के भनेर बोल्यो भन्दा, साथी हो भ्रष्टाचार त अलिक कम गरौँ न भनेर पो भन्छ। भ्रष्टाचार गर्नै हुन्न भन्ने छैन बाहुन छेत्रीहरूलाई। बाहुन छेत्रीलाई के छ, भ्रष्टाचार चाहिँ अलिक कम गर्नुपर्छ अरे उहाँले भनेको कुरा। भनेपछि भ्रष्टाचार नगरिकन देश बनाऊ भन्ने सोचाइ मन मस्तिष्कमा बाहुन छेत्रीहरू छैन भन्ने कुरा त्यहाँबाट पनि पुष्टि हुन्छ। त्यस कारणले बाहुन छेत्रीले तपाईँ हामीलाई लुटेर खाएको छ, तपाईँ हामीलाई भुटेर खाएको छ, तपाईँ हामीलाई कङ्गाल बनाएर खाएको छ कि बाहुन क्षेत्रीहरूको नसा नसामा रगत रगतमा भ्रष्टाचारीको रगत बगिराखेको अवस्था छ। तपाईँ हामीलाई लुट्ने र भुट्ने एउटा नीति चाहिँ उनीहरूले दिनरात नसुतिकन बुनिरहेको कारणले तपाईँ हामीले पनि अब बाहुन क्षेत्रीको राजनीतिक पावरलाई डाउन गर्नको लागि तपाईँ हामीले अब बन्दुक लिनु पर्दैन। मंगोल दर्शनमा आइसकेपछि तपाईँले हँसिया उडाउनु पर्दैन, खुकुरी उडाउनु पर्दैन, तपाईँले दिमाग उड्याए पुग्छ। तपाईँले दिमाग उडाएर चुनावको बेलामा मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा ढ्याम ढ्याम भोट हालिदिनुहोस्। त्यसपछि बाहुन क्षेत्री अटोमेटिक रूपमा यो देशबाट, यो शासन सत्ताबाट तल आउँछ र यो शासन सत्तामा सबै तपाईँ हाम्रो अनुहार नाक थेप्चे आँखा चिम्सेहरूले यो देश बनाउनेछ। यो माटो तपाईँ हाम्रो हो। तपाईँ हामीलाई यो माटोले, नेपालको आमाले, नेपालको माटोले तपाईँ हामीलाई खोजिरहेको छ। तपाईँ हामी यो देशको मालिक हो। मालिक भएको कारणले मालिकको दर्जामा बस्नको लागि मंगोल नेसनल अर्गनाइजेसनले सङ्घर्ष गर्दैछ। भावी आउने सन्ततिहरूलाई यो देशमा मालिक बनाउने अभियान हामीले गर्दैछौँ कि तपाईँ हामी यति घाँटी घाँटी आएर खाएर हुँदैन, हाम्रो भावी सन्ततिले पनि खानुपर्छ भन्ने महान उद्देश्यमा हामी लागिरहेको छ। र अन्तिममा तपाईँ हामी एकपटक यहाँका मुलवासी मङ्गोलहरूमा एक प्रकारको पागलपन आउनुपर्छ। जबसम्म तपाईँ हामीमा पागलपन आउँदैन तबसम्म के हुँदैन, यो देशले मुक्ति पाउँदैन। एकपटक तपाईँ हामी पागलै भनेर कसैले भनेको कुराहरू नसुनेर मङ्गोलको दर्शन र सिद्धान्तलाई जस्ताको तस्तै गाउँमा लिएर जाने एक खालको पागल मान्छेले के भन्छ, यो पागल हो, जतिखेर नि मङ्गोल भन्छ, मूलबासी भन्छ, जित्ने कोही कहिले होइन भन्ने खालको पागल बनेर तपाईँ हामी एक खालको क्रान्तिकारी गर्ने अठोट नआएसम्म तपाईँ हामी जहिले नै बाहुन क्षेत्रको गुलामी बन्नेछ। यो दासत्वबाट तपाईँ हामी कहिले पनि उठ्न सक्ने छैन। त्यस कारणले मैले यहाँलाई एकदमै आग्रह गरेँ, एकदमै निवेदन गरेँ कि यो अभियानमा तपाईँ हामी कोही पनि छुट्नु हुँदैन। छुट्यो भने मैले अघि नै भने, छुट्यो भने भावी आउने सन्ततिहरूले तपाईँ हामीलाई फेरि पनि गाली गर्नेछ। सबै कुराहरू त्यागेर हामी मंगोल नेसनल अर्गनाइजेसनमा आएर सङ्घर्ष गर्नको लागि, ऐक्यबद्धता हुनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र समयको पाबन्दी छ। मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म ल्याउनको लागि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर महामानव पुरुष डाक्टर गोपाल गुरुज्यूलाई साथ सहयोग गर्ने आधारले व्यक्तित्वहरू यस मञ्चमा हुनुहुन्छ। त्यस कारणले मैले धेरै कुराहरू बोल्न चाहिनँ। हिजो बन्द सत्रबाट जुन ज्ञानबहादुर स्याङ्पोज्यूको एउटा नेतृत्वमा एउटा जम्बो टिम बनेको छ, त्यो टिमले मधेस प्रदेश मात्रै नभइकन एउटा नेपाललाई नै मङ्गोलमय बनाउनको लागि यहाँले ठुलो भूमिका खेल्नुहुनेछ भन्ने आशा लिँदै र उहाँहरूको कार्यकालको शुभकामना व्यक्त गर्दै र मलाई पनि यो कार्यक्रममा आएर दुई चारवटा कुराहरू राख्ने एउटा स्थान दिनुभएकोमा आयोजक सभालाई म धेरै धेरै धन्यवाद दिँदै, मलाई हिजो पहाडमा बस्दै गर्दाखेरि मगरहरू देख्दा मात्रै खुसी हुने म, मेरो मगर गाडीमा हिँड्दा पनि मगर भनेपछि ओहो मेरो मगर जस्तो लाग्थ्यो। तर आज डाक्टर गोपाल गुरुज्यूको एउटा दर्शनले मगर मात्रै नभइकन लिम्बू, तामाङ, गुरुङ, नेवार जोसुकै नाक थेप्चे आँखा चिम्से देखेपछि एउटा मन फुरुङ्ग हुने एउटा दर्शन पाएको छ। त्यस कारणले मैले यहाँसम्म आएर बोल्न पाउँदाखेरि तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई विशेष गरी धन्यवाद दिँदै म चाहिँ मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।